नमस्कार, म डाक्टर दिपेश र आज तपाईँहरू समक्ष म इरिटेबल बाउल सिन्ड्रोम यानि आइबिएस, तपाईँहरू नाम त सुन्नुभयो होला, यसैको बारेमा म तपाईँहरूलाई थोरै जानकारी दिन्छु, धैर्य गरेर सुन्नुहोला। What is IBS? IBS भनेको के हो? आइबिएस भनेको ग्रुप अफ सिम्टम्स यानि विभिन्न लक्षणहरू मिलाएर बनाइएको रोगलाई बाउल सिन्ड्रोम भन्छ। यसमा के हुन्छ भन्दा ठुलो आन्द्रा, सानो आन्द्रा यो तपाईँको इरिटेट हुन्छ। इरिटेट भएकोले यसको मोटिलिटी जुन चाल हुन्छ आन्द्राको त्यो चाहिँ गडबड हुन्छ र त्यही कारणले तपाईँलाई विभिन्न लक्षणहरू आउन सक्छ। लक्षणहरू जस्तै तपाईँलाई कन्स्टिपेसन हुने यानि कब्जियत हुने, डायरिया हुने, ब्लटिङ हुने, पेट फुल्लेको ढाडिएको जस्तो हुने, ग्यास बन्ने, अत्याधिक ग्यास बन्ने, टोयलेट गर्नुभन्दा पहिला एकदम धेरै पेट दुख्ने, होइन, टोयलेट गर्न जाँदाखेरि चाहिँ त्यो टोयलेट चाहिँ क्लियर नभएको अनुभव हुने र बार बार टोयलेट गइराख्नुपर्ने समस्याहरू देखिन सक्छ। अब यो समस्याहरू त विभिन्न अरू रोगहरूमा पनि देखिन्छ। त्यही भएर यो आइबिएसलाई डायग्नोस गर्नुभन्दा पहिला अरू रोगहरूलाई पहिला पत्ता लगाउनुपर्छ कि अरू रोगहरूले गर्दाखेरि यो सिम्टम्सहरू आइरहेको हो कि। इन्फ्लामेटरी बाउल डिजिजमा पनि यस्तै प्रकारको लक्षणहरू हुन्छ, तर यसमा ब्लडी डायरिया यानि डायरियामा रगत देखिन सक्छ अथवा तपाईँको वेट कम भएको हुनसक्छ। त्यसै गरी आँखाको पनि समस्या हुनसक्छ, छालाको समस्या पनि हुनसक्छ। यो भनेको इन्फ्लामेटरी बाउल डिजिज भन्नाले तपाईँको शरीरभरि शरीरको जुन पनि डाइजेस्टिभ ट्र्याक्टमा चाहिँ इन्फ्लामेसन भएको हुनसक्छ। स्पेसली दुई प्रकारको हुन्छ, क्रोन्स डिजिज, अल्सरेटिभ कोलाइटिस। यो भयो आइबिएस र आइबिडी कसरी छुट्याउने। आइबिएस पत्ता लगाउनलाई कुनै टेस्टहरू त्यस्तो छैन, कुनै रगतको जाँच गरेर म आइबिएस पत्ता लगाउँछु भन्न सकिँदैन। आइबिएस होइन भनेर चाहिँ कसरी कन्फर्म गर्ने आइबिएस होइन भनेर? यदि तपाईँको टोइलेटमा रगत देखियो, यो आइबिएस हुँदै होइन। तपाईँलाई भमिटिङ भइरहेको छ, बान्ता आएको आएकै छ, यो पनि आइबिएस त हुँदै होइन। तपाईँको अनइन्टेन्सनल वेट लस भइरहेको छ, तपाईँको एक वर्षमा 10 केजी 15 केजी कम भइरहेको छ, यो भनेको अनइन्टेन्सनल वेट लस, यो पनि तपाईँको आइबिएसको सिम्टम्समा पर्दैन। यस्तो कुनै सिम्टम्स छ भने तुरन्तै डक्टरकोमा गएर यो देखाउन एकदम धेरै जरुरी हुन्छ, किनभने यो सिरियस कन्डिसन पनि हुनसक्छ। यसको अब कारण, यो आइबिएस किन भइरहेको छ त, यति मान्छेहरूमा किन यति धेरै बढ्दो आइबिएस किन छ त? यसको विभिन्न कारणहरू छ। पहिलो कारण आउँछ तपाईँको जेनेटिक प्रिडिस्पोजिसन, तपाईँको जिनमै समस्या भएर नि आउन सक्छ। त्यसै गरी तपाईँको स्ट्रेस, एन्जाइटी, डिप्रेसन इत्यादि यो चिजहरू चाहिँ आजकल यति धेरै बढ्दो चिज छ नि, यो नेपालमा यति साइकेट्रिक केसहरू देखिँदैछ आजकल। यो कारणले पनि आइबिएस हुनसक्छ। यदि तपाईँलाई कुनै टेन्सन पर्यो, कुनै स्ट्रेस पर्यो, तपाईँलाई केही कुराको डर लाग्यो, तपाईँलाई आइबिएस सिम्टम्स बढ्छ, तपाईँलाई आइबिएस सिम्टम्स देखिन थाल्छ। ट्रिगर गरिरहेछ आइबिएसको सिम्टम्सलाई स्ट्रेसले, होइन। त्यसपछि अरू पनि खानपिनहरू पनि भयो, खानपिनहरूले गर्दा पनि तपाईँको यो आइबिएस सिम्टम्सहरू आउन सक्छ, आइबिएस भन्ने रोग हुनसक्छ। अब यसको उपचार भनेको चाहिँ यो चाहिँ डक्टरलाई तपाईँलाई भेट्नै पर्छ। डक्टरलाई भेटेर डक्टरसँग सल्लाह लिएर औषधि लिने र यसको प्रिभेन्टिभ मेजर्स, यसलाई कसरी रोकथाम गर्न सकिन्छ, यसको नियमित एक्सर्साइज गर्ने, एटलिस्ट 30 मिनट हिँड्ने, कार्डियो गर्ने, ब्यालेन्स डाइट खाने, सागसब्जीहरू अलिक बढी खाने, माछा मासुहरू अलिकति कम गरिदिने। तपाईँले आफै पनि एकचोटि सोच्ने, पत्ता लगाउने, मलाई यो सिम्टम्सहरू केले ट्रिगर भइरहेछ, के खानेकुरा खाँदाखेरि मलाई यो सिम्टम्सहरू ट्रिगर भइरहेछ, त्यो खानेकुराहरू जति सक्दो अभोइड गर्ने। बाँकी तपाईँलाई सल्लाह चाहिएको छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा मलाई इमेल गर्न सक्नुहुन्छ, मलाई फलो गरेर मलाई फर्दर यसको बारेमा म अझै तपाईँलाई डिटेलमा बताउनेछु।